निश्चय होला।
किनभने हाम्रो पास्टर बबाहरूले हामीलाई उपवास गर्नुपर्छ है भनिरहेको छ। हामीले आफै चाहिँ उपवास किन गर्दैछौँ, त्यसको उद्देश्य के हो, हामीलाई थाहा नै हुँदैन। हामीले चाहिँ उपवासको लक्ष्यलाई, त्यसको उद्देश्यलाई जान्नु एकदमै जरुरी छ। अनि नेपालमा हामी पहिला 5 कक्षामा पढ्दाखेरि लक्ष्य र उद्देश्य सिनोनिम भन्थ्यो होला, यो सिमिलर अर्थ दिने एउटै एउटै कुरा, लक्ष्य र उद्देश्य सिनोनिम, यसले चाहिँ एउटै अर्थ दिन्छ। एउटा लक्ष्य भन्ने कथा हो कि कविता के थियो 5 कक्षा किताबमा, लक्ष्य बिनाको मानिस चाहिँ बाँदर जस्तो हुन्छ भनेर भन्थ्यो त्यो पुस्तकले। तपाईँहरूले सुन्नुभएको छ कि छैन? आज हामी उपवास उद्देश्य लक्ष्य बिनाको उपवास गर्छौँ भने चाहिँ हामी बाँदर जस्तो चाहिँ हुँदैन, तर हामीले फल फलाउन चाहिँ सक्दैनौँ। फल चाहिँ फल्दैन है। फल फलाउनको लागि चाहिँ हामीले के को लागि उपवास बस्दैछौँ त्यो कुरा हामीले जान्नुपर्दछ एकदमै। अनि उपवासको उद्देश्य हामीले जानेर चाहिँ हामीले प्रभुसँग त्यो कुरा गर्छौँ भने, हामीले प्रभुसँग त्यो कुरा मान्छौँ भने उहाँले अवश्य पनि त्यो कुराहरूलाई सुन्नुहुँदैछ। तर सबै कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला हामी जान्नु पऱ्यो कि हामी के गर्दैछौँ, what we doing. ओ रिनाले उपवास बस्दैछ अनि म उपवास बस्नु, उसले मन्डेको उपवास बस्यो म पनि ओइ म पनि मन्डेको उपवास बस्छु, त्यो हो र होइन। उपवास हामी किन बस्दैछौँ? We have to ask ourself क्या, हामीले थाहा पाउनुपर्छ हामी किन उपवास बस्दैछौँ। अनि उपवासको मैले यहाँनिर 5वटा कुराहरूलाई लिएर आएको छु, अनि तपाईँहरूले लाइन बाई लाइन सुनिदिनु होला। मैले धेरै मिहिनेत गरेको छु अनि धेरै भिमलले पनि, तर पनि मैले जस्तो जान्दछु त्यस्तै गर्दछु। अनि यहाँ लाइन बाई लाइन मैले बुँदागत रूपमा ल्याएको छु उपवासको उद्देश्य भनेर। अनि अबदेखि चाहिँ जतिपल्ट हामीले उपवास गर्दैछौँ भने त्यो उद्देश्यलाई हामीले जानौँ अनि यो कुराबाट हामीले केही कुरा सिकौँ भनेर मैले यो ल्याएको छु। अनि मैले आशा गरेको छु हामीलाई केही सहायता अनि हामीले केही नयाँ कुराहरू सिक्नेछौँ। अनि नम्बर वानमा मैले राखेको छु आत्मिकी नजिकता र समर्पण भनेर मैले नम्बर वानमा लागेको छु। अनि मैले यहाँनिर एउटा पद पनि राखेको छु, अनि पद चाहिँ रहेको छ भजन सङ्ग्रह 9:10। अनि यहाँ यसरी लेख्नु भएको छ दाउदले, तपाईँको नाम जान्नेहरूले तपाईँमा भरोसा राख्दछन्, किनकि हे याहुवे तपाईँले तपाईँको खोजी गर्नेहरूलाई तपाईँले कहिल्यै त्याग्नुहुन्न भनेर लेख्छ। आमेन।
आमेन।
अनि यहाँ कति मजाले लेखेको छ दाउदले, हेर्नु न, आज हामी हराउँदै गर्दा अब हामी संसारको कुराहरू त गरिराखेको हुन्छौँ, हाम्रो जीवन त छँदैछ, तर हामी एज अ विश्वासी हामीले संसारको कुराहरू मात्रै गरेर हुन्छ त? हामीले त स्पिरिचुअल लाइफ जिउनुपर्छ नि त। हामी पर्फेक्ट छैनौँ, हामी त भने जस्तो 100 टु 100 दिन सक्दैनौँ, तर हामी गर्दै गर्दैनौँ भने पनि त्यसको कुनै अर्थ छैन क्या। हामी केही हदसम्म आत्मिकी हुनु जरुरी नै हुन्छ। अनि आत्मिकी नजिकता र समर्पण, परमेश्वरलाई आफ्नो आत्मादेखि खोज्नु। मोसाले जब जब ऊ हराएको महसुस गर्थ्यो ऊ फास्टिङ गर्थ्यो। अनि यो आत्मिकी नजिकता चाहिँ एउटा उपवासको माध्यमबाट परमेश्वरसँग नजिकता हुने माध्यम हो। यसले चाहिँ हामीलाई परमेश्वरको नजिक ल्याउँदछ। अब म हराउँदैछु, म संसारको कुरामा जाँदैछु, फ्यामिली कुरामा व्यस्त छु, परमेश्वरलाई भुलि पठाएँ, तर फर्केर त आउनु पऱ्यो नि त। मेरो समर्पित हृदयले त उहाँसम्म त म फेरि आउनुपर्छ नि त, किनभने उहाँ त हाम्रो जीवनको केन्द्रबिन्दु हो। हामीले जतिपल्ट उहाँलाई भुलि पठाउँदा पनि उहाँले चाहिँ हाम्रो नाम काटेर हामीलाई बोलाउनुहुन्छ भनेर हामी प्रार्थना गरिराखेको हुन्छौँ, तर उहाँले बोलाउँदै गर्दा पनि हामी सुन्छौँ त? हामी यसो गरेर जान्छौँ, हामी जानी जानी भनौँ, हामी व्यस्तताले पनि गर्दा हो, तर हामी जानी जानी पनि उहाँलाई इग्नोर गरिराखेको हुन्छौँ। तर दाउदले भन्नुहुन्छ हामीले चाहिँ उहाँलाई खोज्यौँ भने उहाँले चाहिँ हामीलाई कहिल्यै त्याग्नुहुन्न भनेर भन्दैछ। हामी फर्किनु जरुरी छ। अनि उपवास त्यो माध्यम हो जसले चाहिँ हामीलाई परमेश्वरको अगाडि हामीलाई नजिकतामा परमेश्वरसँग टाँसिनलाई सहायता गर्छ। अब यस्तो होइन, हामी यस्तो जानु जरुरी छ, किनभने हामी विश्वासी हो नि त। हामी हुर्किँदैछौँ, बढ्दैछौँ, तर चिसो तातो केही त हुनु पऱ्यो नि, मन तातो भएर त हुँदैन नि त। त्यही भएर हामी फर्किनु जरुरी छ। अनि फर्किन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई त्याग्नुहुन्न। अनि हामी जब जब उपवासको माध्यमबाट फर्किन्छौँ भने परमेश्वरले त्यो कुरालाई अवश्य पनि देख्नुहुन्छ। आमेन। अनि यहाँ मैले अर्को एउटा लिएर आएको छु, मेरो दोस्रो नम्बर छ पश्चाताप। पश्चाताप। अब पश्चाताप भन्ने बित्तिकै हामीले हाम्रो पश्चाताप अघि नै मैले भनिहालेँ, हामी जन्मिँदै पापी छौँ, बाइबलले हामीलाई स्पष्टसँग लेखिदिइरहेको छ। अनि हामीले जीवनमा हामी जिउँदै गर्दाखेरि हामीहरूको जीवनबाट हामीले दिनहुँ चाहेर नचाहेर भनौँ अथवा जानेर नजानेर भनौँ अथवा अज्ञानतामा भनौँ, हामीले धेरै पापहरू गरिरहेको हुन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई बोलाउनुहुन्छ, आओ छोराछोरी मसँग फर्केर आओ। अनि यहाँ मैले एउटा पद राखेको छु यहाँनिर, योएलको पुस्तक 2:12 र 13, यहाँनिर यसरी लेखेको छ, अहिले पनि याहुवे घोषणा गर्नुहुन्छ, तिमीहरूले सारा हृदयले उपवास बसेर रुँदै विलाप गर्दै मतिर फर्क, तिमीहरू मतिर फर्क, तिमीहरू कपडा होइन तर आफ्नो हृदयलाई फटाऊ अनि याहुवेतिर फर्क भनेर भन्दछ। आमेन।
आमेन।
परमेश्वर चाहनुहुन्छ कि हामी पश्चाताप गरौँ, पश्चाताप गरौँ, किनभने हामीले जानी अनजानीमा, अदृश्यतामा अथवा भनौँ हामीले।
गोप्यमा धेरै पापहरू गरिरहेको हुन्छौँ अनि हामी परमेश्वरसँग टाढा बसिरहेको, हामी गइरहेको हुन्छौँ। हामीलाई कति कुरा हामीलाई थाहा भइरहेको हुन्छ, यो चाहिँ प्रभुको विरुद्धमा छ, बट हामी स्टिल त्यो कुरामा जम्प गर्छौँ। किनभने किन थाहा छ? किनभने हामी केयर गर्दैनौँ नि त, हामी जम्प गर्छौँ त्यहाँनिर। तर परमेश्वर चाहनुहुन्छ कि आफ्नो हरेक प्रकारको गोप्यको पाप, हरेक कुराहरूलाई चाहिँ म कहाँ लिएर आओ, तिमीहरू किन, तिमीहरू अरू अरू कुरा किन फटाउँछौ? तिमीहरू आफ्नो हृदयलाई फटाएर रुँदै विलाप गर्दै आफूले गरेको गल्ती, आफूले नजानेर गरेको गल्ती, जानेर गरेको गल्ती, सबै कुराको बारेमा तिमीहरू आफ्नो मनलाई, आफ्नो आत्मालाई फटाएर तिमीहरू मसँग रुँदै विलाप गर्दै आओ भनेर भन्नुहुन्छ प्रभुले। प्रभुले त्यो एउटा म पिक्चर हेर्दै थिएँ, त्यो एकजनाले ट्याटु बनाइराखेको थियो क्या, अनि यस्तोमा चाहिँ दुईवटा हात यसो गरेको क्या, अनि परमेश्वरको हात चाहिँ अलिक यस्तो भएको, तर मान्छेको हात चाहिँ यस्तो ओपन भएको देखिरहेको थिएँ क्या मैले। अनि मैले त्यतिखेर के विचार गरेँ भने केही सोधिनँ पनि, प्रभुले चाहिँ हामीलाई यसरी कसेर राख्न चाहनुहुन्छ, तर मान्छे कसिन चाहँदैन क्या, मान्छे फुकेर जान चाहन्छ, त्यही भएर उसले उसको हात यसो गरे, यसो गरे त लक हुन्छ नि त, तर उसको हात यस्तो देखिरहेको थिएँ क्या मैले यस्तो। अनि जुन चाहिँ प्रभुको हात थियो त्यो चाहिँ यस्तो खालको थियो, यस्तो यो कस्न खोजेको नि, उसको हात चाहिँ यस्तो ओपन थियो क्या, अब यसो त कसिँदैन नि त। अनि हामी चाहिँ जहिले पनि परमेश्वरको राज्यबाट, परमेश्वरको हाम्रो जीवनमा के इच्छा छ त्यो कुरालाई छोडेर चाहिँ हामी पापको मार्गमा हिँडिरहेको हुन्छौँ। हामीले त अरू पाप पनि धेरै गरिरहनु पर्दैन, किनभने हामी जन्मिँदै पनि पापी छौँ। हामीले प्रत्येकपल्ट पश्चाताप गरिराख्नुपर्छ। परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, आओ तिमीहरू हृदय फटाओ, आओ रो, अरू कुरा किन फटाउँछौ, आफ्नो हृदय फटाएर मसँग आऊ न, म तिमीहरूलाई प्रेम दिन्छु, म तिमीहरूलाई सबै कुरा दिन्छु, म तिमीहरूलाई हरेक कुरा दिन्छु, तिम्रो परिवारलाई सुरक्षा दिन्छु, तिमीलाई शान्तिमा राख्छु, तिम्रो जीवनबाट फल फलाउँछु, सबै भनिरहनु भएको छ प्रभुले। तर हामी पश्चाताप गर्न मान्दैनौँ। किन थाहा छ? किनभने हामी घमण्डी छौँ नि त। हामी सोच्छौँ कि हामीले कहिले केही नै मिस्टेक गर्दैन, हामीले कहिले केही मिस्टेकै गर्दैन, हामीबाट मिस्टेक हुनै सक्दैन, हाम्रोमा त्यो खालको इगो छ नि त। तर हामीले नजानेर पनि हामीले गोप्यमा धेरै पाप गरेको हुन्छ नि, त्यो कुराको लागि हामीले पश्चाताप गर्न एकदमै जरुरी छ। अनि उपवास चाहिँ त्यो माध्यम हो जसले चाहिँ हामीलाई सही पश्चातापमा लाँदछ। जब हामी शरीरमा भोको हुन्छौँ नि, हाम्रो शरीर जब गल्छ नि, परमेश्वरले भन्नुहुन्छ तिमीहरू गल्दै गर्दाखेरि तिमीहरूको विकनेसमा चाहिँ उहाँको शक्ति र सामर्थ्यले काम गर्छ क्या। जब जब हामी हाम्रो शरीरमा गल्छौँ नि, भोकाउँछौँ, उयो गर्छौँ, विलाप गर्छौँ, अनि हामीले त्यो हाम्रो शरीर गल्दै गर्दाखेरि हाम्रो आत्मा जब एक्टिभ हुन्छ नि, त्यो बेलामा चाहिँ प्रभुले हामीलाई धेरै काम गर्नुहुन्छ। किनभने हाम्रो आत्मा चाहिँ त्यो बेलामा बढिरहेको हुन्छ, शरीर त घट्छ नि त शारीरिक रूपमा, तर आत्मा बढिरहेको हुन्छ। अनि म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, आजको उपवास सङ्गतिमा हामीले आराधना गर्दा अवश्य पनि पश्चाताप गरौँ। अनि यो एकदमै उपवासको माध्यमबाट हामीले पश्चाताप गरेको परमेश्वरले अवश्य पनि त्यसलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ। अनि नम्बर 3 ल्याउँछु मैले, नम्बर 3 धेरै धेरै एक्सप्लेन गरेँ कि क्या पनि छोटै गर्ने प्रयास गर्छु। मार्गदर्शन, मार्गदर्शन भनेर भनेको छ नि, मार्गदर्शन चाहिँ परमेश्वरलाई हामीले माग्नु पर्दछ मण्डली। अनि यहाँ मैले एउटा कुरालाई, एउटा पदलाई राखेको छु, प्रेरितको काम 14:23। पावल र बर्नबासले हरेक मण्डलीमा प्रधानहरू नियुक्ति गरेर प्रार्थना र उपवासद्वारा तिनीहरूलाई प्रभुप्रति समर्पित गरे भनेर भन्दछ। आमेन, हालेलुया।
आमेन।
अनि यहाँनिर चाहिँ हामीले के भन्नुपर्दछ, के भनेको छ भने मार्गदर्शन।
हालेलुया।
मार्गदर्शन भनेको के हो? मार्ग भनेको बाटो, दर्शन भनेको के? हेर्नु, हेर्नु हो नि त। दर्शन भनेको हेर्नु, मार्ग भनेको बाटो। आज हामीले कसरी हाम्रो जीवनको बाटोलाई हेर्दैछौँ, प्रभुले हेर्ने अर्कै छ। प्रभुले त्यसरी हेर्नुहुन्न। प्रभुले धेरै कुरा देख्नुभएको हुन्छ, हामी यति कुरा मात्रै देखाउँछौँ अनि हामी चाहिँ डन भइपठाउँछौँ, हामीले देखेको सबै कुरा खतरा छ भनेर। तर त्यस्तो हुँदैन। हामीले चाहिँ हरेक कुरामा, हाम्रो जीवनको हरेक कुरामा आफू जान्ने भएर बाटो भएर होइन, तर प्रभुलाई हामीले उहाँको दर्शन, उहाँको मार्गदर्शन हाम्रो जीवनमा माग्नुपर्ने हुँदैछ। अनि यो कुरालाई चाहिँ मैले अहिले हाम्रो मण्डलीसँग पनि जोड्न आँटेको छु। हाम्रो मण्डलीमा पनि हाम्रो पास्टर बाबुले दुईजना लिडरहरू नियुक्ति गर्ने कुरा गरिराख्नु भएको थियो। हामीले उपवास गर्नु जरुरी छ। अनि हामी जब जब उपवास गर्छौँ नि मार्गदर्शनको लागि, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। अनि हामीले जब जे कुरा चाहिँ हाम्रो आफ्नो सोच विचारले गर्छौँ भने त्यो कुराले हामीलाई हानि हुनसक्छ, तर प्रभुको योजना र प्रभुले हामीलाई जे कुरा देखाउनुहुन्छ त्यसले हामीलाई नोक्सानी त गर्दैन, तर जीवन दिँदछ। अनि हामीले चाहिँ हाम्रो सानोदेखि ठुलो कुरामा, हाम्रो मण्डलीदेखि हाम्रो घरको कुरामा, हाम्रो व्यक्तिगतदेखि हाम्रो हरेक कुरामा चाहिँ परमेश्वरलाई मार्गदर्शन माग्न जरुरी हुँदछ। अनि हामी जब जब उपवास बसेर मार्गदर्शन माग्छौँ भने प्रभुले हामीलाई राइट वे देखाउनुहुन्छ। आज हामीले जाने वेमा हामीलाई धेरै डाँडा काँडा के के आउन सक्छ, काँडाहरूले खुट्टा घोच्न सक्छ, तर प्रभुले हामीलाई यस्तो बाटोबाट लानुहुन्छ कि त्यो बाटोमा केही पनि हुँदैन, तर जीवनमा पुग्छौँ हामी। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ नि, त्यही भएर हामीले उहाँलाई चाहिँ हरेक कुरामा, सानोदेखि ठुलो निर्णय गर्दाखेरि अथवा आफूले के गर्दाखेरि परमेश्वरलाई चाहिँ हामीले सोध्नु जरुरी हुन्छ। उहाँलाई प्रभु मलाई बाटो देखाउनुहोस्, मलाई राइट पर्सन देखाउनुहोस्, प्रभु मलाई राइट कुरा देखाइदिनुहोस्, मलाई त्यस्तो कुरा दिनुहोस् प्रभु जसले मेरो हानि गर्दैन तर तपाईँको जीवन दिन्छ भनेर हामीले चाहिँ त्यो कुरालाई खोज्नु एकदमै जरुरी हुन्छ। अनि उपवासले त्यो कुरालाई चाहिँ अझै धेरै मजबुत अनि प्रभावशाली बनाउँदछ। अनि भनेर भनेको छ, दुष्ट आत्मासँग विजय भनेको छ। अनि मैले यहाँनिर एउटा पदलाई राखेको छु, मत्ती 17:21। येशूले भन्नुभयो, यो किसिमको चङ्गाइ चाहिँ प्रार्थना र उपवास बिना हुन सक्दैन भनेर भन्दछ। हालेलुया। अनि यहाँ मलाई एउटा यो पदसँग मलाई एउटा अर्को पदलाई पनि जोड्न मन लागेर मैले राखेको हो। अनि यहाँनिर एफिसी 6:12 हेर्छु भने, किनकि हाम्रो लडाइँ मानिससँग को होइन, किनकि हाम्रो लडाइँ मानिससँगको होइन तर शासकहरूको विरुद्धमा हो, अधिकारीहरूको विरुद्धमा हो, संसारको अन्धकारका शक्तिहरूको विरुद्धमा हो, स्वर्गीय स्थानमा दुष्टताको आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर भन्दछ। हालेलुया। अनि यो वचन हामीले हेर्दछौँ भने एकदम गहिरो छ यो। मैले पनि सायद त्यति मजाले केलाउन सक्दिनँ होला, कुनै दिन पास्टर बाबाले भनिदिनुहुन्छ, तर म जति जान्दछु म त्यो भन्दछु। यो आत्मिक लडाइँ भनेको चाहिँ यो यहाँदेखिको होइन, हामीले पटक पटक पास्टर बाबुसँग सुनिरहेछौँ, पास्टर बाबाले हामीलाई भनिराख्नुहुन्छ, हाम्रो चाहिँ लडाइँ चाहिँ हाम्रो संसारको व्यक्तिहरूसँग होइन, तर त्यो स्वर्गको त्यो आत्मिकी सेनाहरू, अन्धकारको शक्तिहरू। तपाईँहरूलाई थाहा छ नि लुसिफर थाहा छ नि, हामीले जानेको छ लुसिफर, जसले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्यो। अनि त्यस्ता व्यक्तिहरू, त्यस्ता स्वर्गदूतहरू छन्, त्यस्ता स्वर्गदूतहरू अनि त्यस्ता आत्मिकी नेगेटिभ शक्तिहरू, त्यस्तो इनर्जीहरू छ जससँग चाहिँ हाम्रो लडाइँ छ। अनि त्यो चाहिँ हामी संसारमा हामी दुश्मन खोजी हिँड्छौँ, तर हाम्रो आत्मिकी जीवनमा पनि हाम्रो शत्रुहरू छ। त्यो चाहिँ अन्धकारको शक्ति हो, त्यो चाहिँ स्वर्गका हाकिमहरू, त्यो स्वर्गका दुष्ट सेनाहरू हुन्, तिनीहरू हुन् भनेर भन्दछ। अनि त्यो दुष्ट सेनाहरूले चाहिँ जब जब हाम्रो जीवनमा काम गर्दछ नि, हामीलाई अन्धकारतर्फ लाँदछ, हाम्रो जीवनमा रोगहरू ल्याउँदछ, अनि हाम्रो जीवनमा हरेक कुराहरू जसले चाहिँ हामीलाई नराम्रो कुरातर्फ लाँदछ, त्यस्तो कुराहरू चाहिँ अन्धकारको शक्तिबाट बच्नको लागि चाहिँ हामीले दुष्ट आत्मासँग विजय पाउनको लागि चाहिँ हामीले प्रार्थना अनि हामीले उपवास गर्नु एकदमै जरुरी छ। त्यसैले त भन्नुभयो येशूले, यो एकजना केटालाई चाहिँ परमेश्वर येशूले चाहिँ चङ्गाइ पारिरहेको सन्दर्भ हो मत्ती 17:21। अनि यसमा चाहिँ येशूले त्यसो गरेर भन्नुभएको छ, कुनै कुनै आत्माहरू चाहिँ उपवास र प्रार्थना बिना जाँदैन भनेर चाहिँ येशूले त्यस्तो भन्नुभएको छ। दुष्ट आत्माहरू, दुष्ट शक्तिहरू यसरी बसेको हुन्छ कि त्यो चाहिँ साधारण तरिकाले तपाईँले र मैले रेगुलर प्रार्थना गरेर जाँदैन क्या, उपवास बस्नै पर्ने हुन्छ। अनि उपवासमा हामी अरू बेला जति जति प्रार्थना गर्छौँ नि, आज हामी 1% प्रार्थना गर्दैछौँ, त्यो बेलामा 100% प्रार्थना गर्नुपर्छ हामीले। आज हामी 1% प्रभुलाई खोज्दैछौँ भने त्यो बेलामा हामीले 100% प्रभुलाई खोज्नुपर्छ। आज हामी 1% प्रभुको नजिक छु जस्तो लाग्छ नि, हामी 100% कम ब्याक हुनुपर्छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, येशूले चाहिँ भन्नुहुन्छ, त्यो नेगेटिभ इनर्जीहरू, त्यो शक्तिहरू, त्यो दुष्ट आत्माहरू जो चाहिँ हाम्रो जीवनलाई एकदम जन्जाल बनाएर बसेको छ, त्यो चाहिँ उपवास बिना जान सक्दैन। त्यसलाई चाहिँ हामीले उपवास, त्यो चाहिँ त्यत्तिकै जाँदैन, त्यसलाई चाहिँ हामीले उपवास बसेर अरू बेलाभन्दा बढी प्रार्थना गरेर खेदाउनु पर्दछ।
आमेन।
अनि मैले अर्को एउटा ल्याएर आएको छु यहाँनिर, नम्बर 5 रहेको छ, परमेश्वरको सुरक्षा र सहायताको निम्ति। उद्देश्य, हामी उद्देश्य हेर्दैछौँ है, नम्बर हामीले उपवास गर्दै गर्दा उद्देश्य हो यो। अनि अर्को चाहिँ रहेको छ परमेश्वरको सुरक्षा र सहायताको निम्ति। आज तपाईँ र मैले उपवास बस्दै गर्दा जान्नुपर्छ कि हाम्रो परिवारको सुरक्षा, हाम्रो मण्डलीको सुरक्षा, हाम्रो स्वयंको सुरक्षा, हाम्रो जीवनको सुरक्षा त्यो चाहिँ परमेश्वरको हातमा दिनुपर्दछ। अनि हामीले उहाँलाई चाहिँ उपवासको माध्यमद्वारा त्यो कुराहरू माग्नुपर्दछ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले एस्तरको पुस्तकमा गएर हेर्नुहुन्छ भने एस्तरले चाहिँ आफ्नो जातिको सुरक्षा र आफ्नो दाइलाई बचाउनको लागि, मोर्दकै होइन, मोर्दकै भन्ने आफ्नो दाइलाई बचाउन र आफ्नो जातिको सुरक्षाको लागि चाहिँ एस्तरले पनि फास्टिङ बसेको हामी देख्न सक्छौँ, 3 दिन 3 रात। अनि त्यो कुराहरूलाई हामीले त्यहाँनिर देख्न सक्छौँ एस्तरको पुस्तकमा। हामीले हरेक कुराको सुरक्षाको निम्ति, हामी बाहिर जाँदैछौँ सुरक्षाको निम्ति, हामी के गर्दैछौँ सुरक्षाको निम्ति, हाम्रो बच्चाहरूको सुरक्षाको निम्ति। हामी कतिपल्ट रिसाउँछौँ बच्चाहरूलाई कराउँदैछौँ, तर बच्चाहरूलाई समथिङले चलाइराखेको हुन्छ, किनभने तपाईँ आत्मिकी वेमा नबढोस् भन्ने दुष्ट चाहन्छ नि त। अनि त्यो बेलामा हामीले हाम्रो बच्चाहरूको लागि प्रार्थना गर्नुपर्छ, उनीहरूको सुरक्षाको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। अनि हामीले जब जब यो कुराहरू गर्दैछौँ त्यतिखेर हामीले फास्टिङ बसेर प्रार्थना गर्नु एकदमै जरुरी हुन्छ। त्यसरी नै एस्तरले गरेकी छिन् आफ्नो जातिको सुरक्षाको लागि अनि आफ्नो दाजुको बचाउको लागि।
अनि नम्बर 6मा रहेको छ। अनि हामीले यो कुरालाई पनि ध्यान दिउँ, हामीले फास्टिङ बस्दाखेरि जहिले पनि परमेश्वरलाई सुरक्षा र सहायता हामीले माग्नु जरुरी हुन्छ। अनि फास्टिङले चाहिँ त्यो कुरालाई अझै धेरै प्रभावशाली बनाउँदछ। अनि नम्बर 6मा हेर्छौँ भने प्रार्थनाको उत्तर, प्रार्थनाको उत्तर हामी गनगन गरिरहेको हुन्छौँ, प्रार्थना बिहान पनि गरिरहेको छु, बेलुका पनि गरिरहेको छु, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? खोइ केही सुनाइ हुँदैन त, छैन त, सुनाइ नै हुँदैन। प्रभु के भइरहेछ, कहाँ हुनुहुन्छ तपाईँ? म बिहान पनि प्रार्थना गरेर प्रार्थना गर्नु सबै पुग्छ भन्छ, कोही कहिले केही हुँदैन, कहिले केही हुँदैन, कहिले केही भएकै छैन, गनगन गरिरहेको हुन्छ नि त। तर हामीले रात कहिले गरेको छौँ त प्रार्थना? हामीलाई हाम्रो प्रार्थनाको सुनवाई चाहन्छौँ भने हामीले चाहिँ प्रभुसँग फास्टिङ बसेर चाहिँ प्रभुलाई हामीले सोध्नुपर्छ, प्रभु वाइ तपाईँ कहाँ हुनुहुन्छ, प्रभु मलाई जवाफ दिनुहोस्। जब जब हामी भोको हुन्छौँ हाम्रो आत्मा एक्टिभ हुन्छ अनि प्रभुले हामीसँग कुरा गर्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ प्रभुले हामीलाई जवाफ पनि दिनुहुन्छ अनि प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। अनि जसरी प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। अनि तपाईँहरूलाई म यो प्रार्थनाको उत्तर भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई मोसेसको तर्फ लान चाहन्छु। आज हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने मोसेसले पनि 40 दिन 40 रात फास्टिङ गरेर उहाँ जब फास्टिङ गरिसक्नुभयो परमप्रभु चाहिँ उहाँसँग बोल्नु भएको छ। हो, त्यसरी नै आज हामी प्रार्थनाको उत्तर चाहन्छौँ भने हामीले चाहिँ प्रार्थना गर्दाखेरि परमेश्वरलाई चाहिँ हामीले चाहिँ सच्चा रीतिले उपवाससँग अनि प्रभु मलाई जवाफ दिनुहोस्, मलाई खोज, हामीले चाहिँ उहाँलाई त्यो हिसाबले चाहिँ खोज्नुपर्ने हुँदछ। अनि मैले यो 5वटा कुराहरूलाई चाहिँ आज उपवासको उद्देश्य भनेर हामीले यो कुरालाई जानौँ। अनि हामीले अब जब जब उपवास बस्छौँ अनि जब जब हामी उपवास बस्छौँ अनि यो कुराहरू चाहिँ हामीले बुझेर गरौँ भनेर चाहिँ मैले आज यो कुराहरू ल्याएको हो। अनि उपवासको महत्त्व भनेर ल्याएको छु। के हाम्रो जीवनमा उपवासको महत्त्व छ? म तपाईँहरूलाई सोध्न चाहन्छु, उपवासको महत्त्व छ? उपवासको महत्त्व एकदमै छ। किन छ थाहा छ? तपाईँ कसलाई पछ्याउनु हुँदैछ भन्नु त? हामी कसलाई पछ्याइरहेछौँ? येशूलाई होइन? येशू प्रभुले 40 दिन 40 रात उपवास बस्नुभयो भने तपाईँ येशू प्रभु स्वयं स्वर्गको परमेश्वर चाहिँ मानव शरीरमा, मानव रूपीय शरीरमा आइकन पनि उहाँ फास्टिङ गर्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ मैले भनेर उहाँले फास्टिङ गर्नुपर्छ भने तपाईँ र म को हो? हामी त तुच्छ छौँ। उहाँ त 100% परमेश्वर, उहाँ 100% मानिस हुनुहुन्थ्यो, तर पनि उहाँले फास्टिङलाई गर्नुभएको छ। अनि उपवासको हाम्रो जीवनमा एकदमै धेरै महत्त्व रहेको छ, किनभने हामी चाहिँ जसलाई पस्याएको छौँ उहाँले पनि उपवास गर्नुभएको छ, उपवास उहाँले पनि गर्नुभएको छ र हामीले पनि त्यो कुराहरू गर्नुपर्ने हुन्छ। अनि उपवास जब जब हामी गर्छौँ, येशू जब जब उहाँले 40 दिन 40 रात फास्टिङ गर्नुभयो, उहाँ चाहिँ शैतानद्वारा परीक्षित पनि हुनुभयो। हामीले त्यो कुरालाई पनि देख्छौँ होइन, उहाँ चाहिँ शैतानद्वारा परीक्षामा लानुभएको छ। तर येशूले जब जब उपवास गर्नुभएको थियो नि, उहाँ शरीरमा त भोको हुनुहुन्थ्यो। 40 दिन 40 रात नखाइ बस्दा मान्छे कस्तो हुन्छ होला? मलाई लाग्छ स्केलेटन जस्तै हुन्छ होला, म पनि त्यस्तै हुन्छु होला 3-4 दिन बसी खाइनँ भने। तर येशूले त्यो गर्नुभयो, तर उहाँ शरीरमा चाहिँ घट्नुभयो नि, तर उहाँ चाहिँ आत्मामा सामर्थ्यशाली हुनुभएको थियो। त्यही भएर येशूले जब जब त्यो शैतानले येशूलाई परीक्षा लिनुभयो, उहाँले आत्माको सामर्थ्यद्वारा शैतानलाई जवाफ दिएको भनेर हामी बाइबलमा देख्न सक्छौँ नि त। आत्माको सामर्थ्य चाहिँ तब उहाँले पाउनुभयो जब चाहिँ उहाँ भोको बसेर फास्टिङ गर्नुहुँदै थियो। आज तपाईँ र म भोको बसेर फास्टिङ गर्छ भने हामी आत्माको सामर्थ्यलाई पाउँदछौँ अनि हामीले चाहिँ शैतानलाई लखेट्न सक्दछौँ। अनि कस्तो उपवासको महत्त्व थियो त्यो, अनि कस्तो उपवास गर्ने त भनेर भन्दछ, कस्तो उपवास चाहिँ हामीले नगर्ने भनेर, कस्तो उपवास चाहिँ हामीले नगर्ने भनेर भन्दछ। अनि तपाईँहरूले यहाँ मत्ती 6:16 हेरिदिनु भएको यो समयमा, मत्ती 6:16 नगर्ने भन्दैछु ल म। मत्ती 6:16 भन्छ, जब तिमीहरू उपवास बस्छौ कपटी जस्ता उदास भएर नबस भनेर भन्दछ। हालेलुया। परमेश्वर चाहनुहुन्न कि जब जब हामी उपवास भन्छौँ त्यो उदास भएर अब मर्न आँट्यो, खाना नपाएर जान आँट्यो, अब हुन्छ नि त दिनभरि, अब जा उता छोराछोरीसँग पनि झगडा, आज म उपवास बसेको जा मेरो छेउछाउमा नआइज, त्यो होइन। प्रभुले त्यो मन पराउनुहुन्न। प्रभुले त्यो चाहनुहुन्न कि तपाईँ जब जब उपवास बस्नुहुन्छ एकदमै उदास भएर, निराश भएर, केही गर्नै नसक्ने भएर, एकदमै शरीरमा अब ढल्न आँटे भनेर त्यो खालको उपवास चाहिँ परमेश्वरले चाहनुहुन्न है त। तर अब कस्तो उपवास चाहिँ परमेश्वरले चाहनुहुन्छ त हेरौँ ल। तपाईँहरूले मत्ती 6:17 र 18 निकालिदिनु फेरि। अनि तिमीहरू उपवास बसेका छौ भने कुरा तिमीहरू उपवास बसेका छौ भन्ने कुरा कुनै मानिसले होइन, तर तिमीहरूका अदृश्य पिताले मात्र देखुन् अनि गुप्तमा गरिएका काम देख्नुहुने तिमीहरूका पिताले तिमीहरूलाई प्रतिफल दिउन् भनेर भन्दछ। आमेन, हालेलुया।
Amen.
यहाँ कति मजाले भनिदिएको छ हेर्नु त, अगाडिखेरि छ।
Hallelujah.
परमेश्वर चाहनुहुन्न कि तपाईँ र म उपवास बस्दा उदास भएर आफ्नो मुख झुन्डाएर सबैसँग रिसाएर छोराछोरीलाई कुटेर त्यो चाहनुहुन्न परमेश्वरले। तर परमेश्वर चाहनुहुन्छ कि अनि तिमीहरू उपवास बसेका छौ भने कुनै मानिस बसेका छौ भन्ने कुरा कुनै मानिसले होइन, तर तिमीहरूका अदृश्यमा हुने पिताले मात्र देखुन् भनेको छ। आज हामी उपवास बस्दा चाहिँ यस्तरी बस्नुपर्छ कि कसैलाई थाहा नै नहोस् कि तपाईँ उपवासमा हुनुहुन्छ, थाहा नै नहोस्। ए सुनाइराख्नु पर्दैन, ए म आज उपवास पो बसेको छु, 3 दिन उपवास गरिरहेको छु, परमेश्वरले मलाई जवाब भन्नु पर्दैन। गड नोज एभ्रिथिङ नि त। हाम्रो शरीरको अन्तस्करण बनाउने मान्छेलाई हामीले के गर्दैछौँ थाहा हुँदैन र प्रभुले सबै कुरा जान्नुभएको हुन्छ। अनि प्रभु चाहनुहुन्न कि तपाईँ चाहिँ त्यो मुख झुन्ड्याएर उयो गरेर होइन, तर तपाईँ एकदमै राम्रो, तपाईँ खुसी भएर अर्कालाई सो अप नगरेर, तपाईँ अर्कालाई नदेखाएर, तर तपाईँ परमेश्वरलाई चाहिँ देखाउने हिसाबले प्रार्थना गरेर प्रभुको नजिक गएर चाहिँ प्रार्थना गरेको चाहिँ परमेश्वरले चाहिँ त्यो खालको उपवास चाहिँ हाम्रो जीवनबाट चाहनुहुन्छ। अनि हामीले त्यसै भएर हामीले त्यो उपवासहरूलाई गर्नु पनि पर्दछ। अनि मैले आशा गरेको छु हामी कोही पनि उदास भएर आजको दिनमा यस ठाउँमा छैनौँ। हामी भोगाएर हाम्रो शरीरलाई चाहिँ उपवास भनेको नै हाम्रो शरीरमा, हाम्रो इन्द्रियहरूमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु र हाम्रो आत्मालाई चाहिँ रिलिज गर्नु। अनि यो समयमा चाहिँ हामी हाम्रो शरीरकै कारणले लडिरहन्छौँ भने चाहिँ त्यसको कुनै फल आउँदैन। हामी त्यसको लागि चाहिँ शरीरलाई चाहिँ हाम्रो कन्ट्रोलमा ल्याउने, तर हाम्रो आत्मालाई चाहिँ हामीले रिलिज गर्ने टाइम हो यो बेला भनेको। हाम्रो शरीरले हामीलाई कसरी जकडेर राखेको छ, अब चाहिँ हामीले शरीरलाई जकड्यौँ, तर हाम्रो आत्मालाई चाहिँ हामीले एक्टिभ गर्ने बेला हो यो चाहिँ। अनि परमेश्वरको वचनले भन्दछ आजको दिनमा हामी चाहिँ परमेश्वरलाई मनपर्दो खालको, अर्कालाई देखाउने होइन, देखावटी होइन, देखासिकी होइन, तर परमेश्वरले जान्नु कि तपाईँ उपवास हुनुहुन्छ अनि उहाँले त जान्नु पनि हुँदछ। अनि अब यहाँनिर फेरि अर्को पनि मैले लागेको छु, कस्तो उपवास चाहिँ परमेश्वरले मन पराउनुहुन्छ त। अब यसमा अरू कुरा इन्क्लुड गर्छु म, तपाईँहरूले गएर यशैयाको 58 निकालिदिनु भएको होस्। आएका बन्धन र जुवाहरूको डोरी फुकाल्नु, शोषणमा परेकाहरूलाई स्वतन्त्र गरिदिनु र प्रत्येक जुवा भाँचिदिनु होइन र? साथमा के तिमीहरूका भोजन भोकाहरूसित बाँड्नु, घर बार नभएका गरिबहरूलाई आश्रय दिनु, नाङ्गोलाई देख्दा त्यसलाई ढाकिदिनु र आफ्नो खाँचोमा परेका नातेदारहरूलाई नलुक्नु नै उपवास होइन र? जब तिमीहरू यी सबै थोक गर्न थाल्छौ तब तिमीहरूको ज्योति सूर्य झैँ चम्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ भनेर भन्दैछ। हालेलुया, आमेन।
Hallelujah.
यहाँनिर परमेश्वरले चाहेको उपवास चाहिँ अब तपाईँ र म चाहिँ त्यो मुख झुन्ड्याएको नगर्ने भन्ने कुरा पनि जान्यौँ, हामीले कसरी गर्ने पनि जान्यौँ, तर अब अर्कोले कस्तो कुरा मन पराउनुहुन्छ। जब जब हामी उपवास बस्छौँ नि, परमेश्वर चाहनुहुन्छ कि तपाईँले आफूलाई हरेक प्रकारको बन्धनबाट स्वतन्त्र गराउनु। सबैभन्दा पहिलो कुरा त दुःखमा परेकाहरूलाई सहायता गर्नु। तपाईँले आफूले आजको दिनमा खाना त्याग्नुहुँदैछ भने त्यो खाना अर्कालाई बाँड्नु। तपाईँले नाङ्गोलाई देख्नुभयो भने वस्त्र लगाइदिनु, तपाईँले गरिबलाई देख्नुभयो भने खाना दिनु, अथवा जे सहयोग चाहिँ आज तपाईँले गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ गर्नु परमेश्वर चाहनुहुन्छ। अनि उपवासको मतलब चाहिँ आज हामीले सबै कुरा गर्छौँ, तर हाम्रो हृदयमा चाहिँ परमेश्वरको जस्तो चरित्रलाई, उहाँको नम्रता, उहाँको विनम्रता, उहाँको क्षमा गर्ने हृदय, उहाँको करुणाहरू हाम्रो हृदयमा राख्दैनौँ। र अब उपवास चाहिँ बसिरहेछ तर कसैको कुभलाइ सोचिरहेछ, ए त्यसलाई त ठिक्क पऱ्यो भनेर भनिरहेछ। अनि हामी अर्कालाई ऊ यहाँनिर माग्ने देख्यो भने ठिक्क पऱ्यो त्यसलाई आफ्नै आफ्नै बेहोराले त्यस्तो भयो भनिरहेछ भने चाहिँ त्यसको अर्थ हुँदैन। परमेश्वर चाहनुहुन्छ कि जब जब तपाईँ र म उपवास बस्छौँ, उपवासको साथसाथमा हामीले सहयोग गर्नु, हामीले अरूलाई दिनु, हामीले अरूलाई चाहिँ लुगा लगाइदिनु, हामीले चाहिँ अरूलाई चाहिँ आफ्नो खाना बाँड्नु, अथवा भनौँ समग्रमा हामीले सहायता पनि गर्नु एकदमै जरुरी हुन्छ। अनि मैले तपाईँहरूलाई यो कुरा मैले कति लामो बोलेँ के गरेँ मलाई थाहा छैन, अनि मैले यतिसम्मको कुरा राख्थेँ। अनि लास्टमा चाहिँ मैले एउटा पदलाई लिएर आएको छु, अनि यो चाहिँ इन्करेजमेन्टको पद हो। अनि मैले मेरो वचनलाई सक्नुभन्दा अगाडि म एउटा पदलाई पढ्नेछु अनि त्यसको बारेमा थोरै भन्नेछु। अनि तपाईँहरूले अन्तिम इन्करेजमेन्टको भर्स पहिलो तिमोथी 4:7 र 8 निकालिदिनु भएको होस्।
दन्त्यकथाहरूदेखि अलग बस, बरु आफूलाई भक्तिको मानिस हुने तालिम देऊ, किनकि शरीरका तालिम केही मूल्यको मात्र हुन्छ, तर ईश्वर भक्ति त हर किसिमले लाभदायक हुन्छ भनेर लेखेको छ। आमेन।
आमेन।
यहाँनिर कति मजाले लेखिदिनु भएको छ, पावलले लेख्नु भएको यो। यहाँनिर चाहिँ उहाँले के भनिराख्नु भएको छ भने भक्तिहीन, आज भक्तिहीन हुनुभन्दा त बरुभन्दा भक्तिहीन र काल्पनिक दन्त्य कथाहरू। आज हामी कतिपल्ट परमेश्वरमा त छौँ, तर हामी परमेश्वरमा नभए जस्तो भएर अरू अरू कुराहरूमा हामी धेरै झन्डिराखेको छौँ नि त। हामी अरू अरू कुराहरू धेरै गरिरहेछौँ, प्रभुको राज्यको खोजी भन्दा नि अरू अरू कुराहरू हामीले धेरै गरिरहेको छौँ आजको दिनमा। तर यहाँनिर आज हामी अनावश्यक कुराहरू धेरै गरिराखेको हुन्छौँ। हामी विश्वासी त भन्छौँ, विश्वासी त भनिराखेको हुन्छौँ, तर अन्य कुराहरूलाई पनि हामी छोडिराखेको हुन्छौँ। भनौँ कि हामी कहिलेकाहीँ आफै गनगनाइराखेको छौँ भने मेरो इच्छाहरू म विश्वासी भएको कारणले पूर्ण भइराखेको छैन, मेरो स्वतन्त्रताको हनन भयो, मैले धेरै कुराहरू गर्न पाइनँ भनेर हामी कतिपल्ट गनगन गरिरहेको हुन्छौँ। तर त्यो कुराहरूले फल दिँदैन। तर जब जब हामी भक्तिको मार्गमा चाहिँ लागेर हामी परमेश्वरमा हामी लीन हुन्छौँ र उहाँलाई हामी खोज्दछौँ भने चाहिँ त्यसले चाहिँ सदा सर्वदाको लागि चाहिँ त्यसको ईश्वर भक्ति र हर किसिमले लाभदायक हुन्छ भनेर भनेको छ। अनि त्यसरी नै आज हामी गनगन गर्नुको साटो अन्य कुराहरूमा, जस कुराले चाहिँ हामीलाई धार्मिकतामा लाँदैन, हामीलाई भक्तिमा लाँदैन, हामीलाई परमेश्वरबाट टाढो लान्छ, त्यो कुरामा हामी ट्रेन हुनुको सट्टा बरुभन्दा हामीले उपवास बसेर चाहिँ हामीले परमेश्वरलाई खोज्नु, उहाँको भक्तिको मार्गमा हिँड्नु, अनि उहाँलाई चाहिँ हामीले हर किसिमले प्राथमिकता दिनु एकदमै जरुरी हुन्छ। अनि म तपाईँहरूलाई यो वचनद्वारा इन्करेजमेन्ट गर्न चाहन्छु। आज हामी अनावश्यक कुरामा टाइम, समय खर्चिनुभन्दा बरु परमेश्वरको राज्यको खोजी गरौँ अनि उहाँको भक्तिलाई हामी खोजौँ, किनभने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जो ईश्वर भक्ति जुन हामीले अहिले गर्दैछौँ भने नि, त्यो चाहिँ हामीलाई संसारको कुराले संसारको खुसी दिन्छ, तर त्यो कुरा चाहिँ सदा सर्वदा संसारदेखि स्वर्गसम्ममा पनि हामीलाई त्यसले लाभ गरि नै रहनेछ। अनि हामीले त्यो कुराहरूलाई हामीले फोकस गरौँ। अनि आजको वचन मैले यतिमै राख्छु। अनि आजको वचनमा मैले जुन उद्देश्यहरूलाई तपाईँलाई सुनाएको छु, आज हामी अब वर्सिपमा जानेछौँ। अनि वर्सिप गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरूलाई बुझौँ, त्यो कुराहरूलाई जानौँ, हाम्रो पश्चाताप गरौँ, हामीले उहाँको सुरक्षालाई मागौँ, हामीले उहाँको राज्यलाई फेरि फर्केर खोजौँ। अनि यो सबै भन्दै म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। अनि मैले जस्तो जाने त्यस्तै गरेँ। अनि आशा छ मैले तपाईँहरूलाई आज केही कुराहरू हामीले सिक्न सक्यौँ होला भनेर मैले विश्वास गरेको छु। अनि परमेश्वरलाई महिमा भएको होस् यो समयद्वारा। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मण्डलीलाई। अनि हामी आराधनामा जानेछौँ यो समयमा। अनि म राजेश भाइलाई बोलाउन चाहन्छु। अनि उहाँ आउँदै गर्दा हामी सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ है त। अनि
निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि दोस्रोमा गएर हेऱ्यौँ भने चाहिँ pray for EOHC Mother Fellowship। आज आमा सङ्गतिको निम्ति हामी प्रार्थना गर्नेछौँ। सुरुमा के भने मैले? अरूको निम्ति प्रार्थना। हालेलुया।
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 अरूको निम्ति प्रार्थना। अनि सेकेन्डमा गएर हेऱ्यौँ भने हाम्रो EOHC mother फेलोसिपको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहेको थिएँ, अघि हामीले वचन भर्खरै मात्रामा सुनिरहेको थियौँ। आज पास्टर बाबाले पनि आज राम्रो एउटा विषय लिएर आउनुभएको छ, उहाँले राख्नुभएको छ। आज परमेश्वरले चाहनुभएको उपवास चाहिँ के हो भनेर आज यशैया 58मा आज हामीले अघि मात्र भर्खर मात्र सुनिरहेको थियौँ है। खाँचोमा परेकाहरूलाई है, अनि जब नातेदारहरूलाई आफ्नो है, नातेदारहरूलाई जब खाँचो पर्छ नि, नलुक्नु, आफूलाई झैँ है, आज आफ्नो छिमेकीलाई प्रेम गर्नु नै आज परमेश्वर चाहिँ चाहनुहुन्छ। आमेन।
आमेन।
आज सही उपवास चाहिँ आज तपाईँहरूले एक दिन खाना छोडेर मात्र होइन, तर सही उपवास चाहिँ तपाईँहरूको जीवनमा जब तपाईँहरूले एक अर्कालाई प्रेम गर्नुहुन्छ है, आफ्नो मान्छेलाई आफूलाई झैँ प्रेम गर्नुहुन्छ, जब है आज परेका मानिसहरूलाई तपाईँहरूले दिन सक्नुहुन्छ है, आज समस्यामा आएको मानिसहरूलाई चाहिँ तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ नि, त्यही उपवास चाहिँ परमेश्वर तपाईँहरूको जीवनबाट चाहनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले चाहनुभएको उपवास पनि यही हो। जब आज हामी त्यो बन्धनलाई आज है तोडेर चाहिँ हामी अगाडि बढ्छौँ। जब त्यो साङ्लाहरूलाई हामी भाँचेर चाहिँ हामी अघि बढ्छौँ नि, परमेश्वर त्यो चाहनुहुन्छ। आमेन। आज हामीलाई थाहा छ, हामी सबै मानिसहरूलाई है थाहा छ, आज हाम्रो जीवनमा चाहिँ आज केही न केहीले अल्झाइरहेको हुन्छ। तर परमेश्वरको वचन चाहिँ आज परमेश्वरले चाहनुभएको उपवास चाहिँ त्यही हो। जब हामीले त्यो जुवाहरूलाई, जब आज हामी है त्यो बन्धनहरूलाई चाहिँ आज टुक्राएर चाहिँ जब हामी अघि बढ्छौँ नि, त्यही उपवास परमेश्वरले चाहनुहुन्छ। आमेन। आज उपवासमा चाहिँ आज शक्ति छ है। आज हामी प्रार्थनामा चाहिँ आज एउटा शक्ति छ। त्यो शक्तिले चाहिँ त्यो बन्धनहरूलाई आजको दिन भाँच्नेछौँ र हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी यो समय एउटा भजन गाउँदै, उहाँको नाउँलाई उचाल्दै है, उहाँको नाउँलाई हामी प्रशंसा गर्दै हामी उहाँलाई उचाल्नेछौँ। मैले
होइन, बगेर चाहिँ होइन, झिलझरी उड्न।
आउनुहोस्, आज हात उचाल्दै।
येशूको प्रेमको बादलमा झिलझरी उड्न चाहन्छु येशूको प्रेमको सागरमा।
सबैले। हरियो।
हरियो खर्कमा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो।
सबैले।
हरियो खर्कमा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो।
सबैले।
हे येशू, तपाईँ मेरो पहिलो प्रेम।
सबैले।
हे येशू, तपाईँ मेरो आँखाको आँसु पुछ्नुभयो, हरियो खर्कमा मलाई चढाउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो।
सबैले। आउनुहोस्, हात उचाल्दै।
हे येशू, तपाईँ मेरो पहिलो प्रेम, तपाईँ मेरो पहिलो
मजाले फेरि भन्छौँ सबैले।
मलाई
सबैलाई।
येशू चाहिन्छ, येशू चाहिन्छ।
हामीलाई। हे।
ला, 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 ला। पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा।
सबैले।
हे येशू, तपाईँ मेरो कुरा समान होइन, खबर समान होइन, धुलो डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
आउनुहोस्, हामी उठाउँदै। लै, लै।
धुलो डुब्न चाहन्छु येशूको उड्न चाहन्छु।
सबैले। आउनुहोस् मण्डली, हामी एकैसाथ भनेछौँ।
तेरा पास
तपाईँको वचनले गर्दछ।
तेरा पास,
तर आत्माले, सत्यताले।
तेरा पास
परमेश्वर।
मेरी आशा, तेरी स्तुति करते रहे। हर पल मेरी आशा, तेरी महिमा गाती रहे। हर पल मेरी आशा,
आउनुहोस् न प्रिय, हामी सबै भन्नेछौँ। आज उहाँ चाहिँ शिर हुनुहुन्छ। आज हामीहरू चाहिँ आज उहाँको अङ्गहरू हौँ। जसरी आज बोटबाट अलग भएर आज हाँगा कसरी हामी जीवित हुन सक्छौँ, उहाँ चाहिँ आज हाम्रो रुख हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बोट हुनुहुन्छ। जसरी यो भजनले भने चाहिँ येशूलाई महिमा होस्। येशूलाई महिमा। हे येशू मसीह, येशू नाउँमे, हे येशू मसीह, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ की जय। येशू नाउँ, येशू नाउँ की जय। येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू।
जुन योजनाहरू हामीले राखेको छौँ प्रभु, आज यो योजनाहरू आज साँच्चै परमप्रभु परमेश्वर हाम्रो दिमागले सोचेर मात्र हामीले बनाएको छैनौँ। यो प्लानहरूलाई हामीले आज साँच्चै नै हामीले मनगढन्ते कहानी बनाएर आज साँच्चै नै हामीले बनाएको छैनौँ, तर हामी यति विश्वास गर्न चाहन्छौँ, हाम्रो 35
तपाईँलाई दिँदै प्रार्थनामा आशिष अनुग्रह माग्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा।
आमेन।
आमेन, आमेन।
ल है, परमेश्वरलाई धन्यवाद। आजको अनि फास्टिङ सेवा सकिएको छ। अब हामी घरतिर हिँड्न लागेका छौँ।